दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बचन बहादुर सिंहसँग आज हामी संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ आइतबारको सदनमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको केही संवाद, विवादित संवादकोबाट पनि केही संवाद उठाउनेछौँ। विशेष गरी सीमा विवादबारे उहाँले बोलेको संवाद अहिले आलोचित बनेको छ। विपक्षीहरूले चाहिँ नि यो संसदीय रेकर्डबाट हटाउनुपर्छ भन्ने चाहिँ संवाद चलाइरहेका छन् र कैयौँ नेताहरूले राष्ट्रघाती संवाद पनि भनेका छन्। तर यसको जवाब पनि बालेन्द्र शाहले दिनुभएको छ। यो भूमि जुन विवाद छ, दुई देशबीचको चाहिँ जुन सीमा विवाद छ, यो सीमा विवादलाई चाहिँ नि कतै नेपालको परेको हुनसक्छ, कतै भारतको परेको हुनसक्छ। यसलाई अतिरञ्जित गरेर चाहिँ नि यसमा कटाक्ष गर्नुपर्ने, प्रश्न उठाउनु पर्ने चाहिँ नि आवश्यक छैन भने उहाँले जवाब दिनुभएको छ। यसमा विपक्षीहरूले विशेष गरी चाहिँ नि प्रश्न उठाएका छन्। र यति मात्र होइन, कुन कुन ठाउँमा चाहिँ नेपालको भूमि, नेपाली भूमि मिच्यो त भारतको भन्ने चाहिँ यसको चाहिँ स्पष्ट जानकारी दिनुपर्ने चाहिँ पनि प्रश्न उठाइरहेका छन्। के साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नि यो गलतै बोलेका हुन् या नेपालले पनि कतै चाहिँ भारतको भूमि मिचेको छ त? आज हामी यो पाटमा संवाद गर्नेछौँ। त्यसै गरी अर्को नयाँ अध्याय पनि उहाँले सुरुवात गर्नुभएको छ। लिपुलेखको विषय र नेपालको सीमा विवादबारे चाहिँ नि भारतसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि हाम्रो संवाद र सहकार्य चाहिँ टेबलमा, एउटै टेबलमा राखेर संवाद गर्नुपर्छ भन्ने चाहिँ नि बोल्नुभएको छ। यो संवादको धेरैले प्रशंसा पनि गरेका छन्, तर विपक्षी नेताहरू के भन्छन् त, नेताहरू के भन्छन्? आज हामी यो पाटमा चाहिँ प्रश्न उठाउनेछौँ। त्यसै गरी बजेटका बारेमा कुरा उठाउनेछौँ। बजेट कस्तो खालको आयो, त्यसलाई नेकपा एमालेका नेताहरूले चाहिँ कसरी हेरेका छन् त? महत्त्वाकांक्षी, क्रान्तिकारी कस्तो आएको छ त? अर्थमन्त्रीले भन्नुभएको छ बजेट सोचबुझका साथ देशको चाहिँ नि जिडिपी चाहिँ नि 74 खर्ब पुर्याउनुको लागि चाहिँ नि यो बजेट आएको, 7% वृद्धि दरको लागि चाहिँ यो बजेट ल्याएको राम्रो छ भने उहाँले व्याख्या गर्नुभएको छ। त्यसो भए विपक्षी नेताहरू के भन्छन् त? लगायत नेकपा एमाले भित्रको विवाद के हो त यो? अब अध्यक्षले बहिर्गमन भएर छोडेर स्पेस खाली गर्नुपर्ने हो कि अब पार्टी कसरी अगाडि चल्छ? किनकि पार्टीभित्रका चाहिँ पदाधिकारीहरूले चाहिँ बोलिसकेका छन्, अब केपी शर्मा ओलीबाट पार्टी चल्दैन, उहाँले छोड्नुपर्छ पार्टी भन्नेसम्मको संवाद के हो यो? र पार्टी कसरी अब एकताबद्ध भएर अगाडि बढ्छ? त्यो पार्टीमा हामी प्रश्न उठाउँछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बचन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिबाट। उहाँले धेरै प्रश्नको जवाब दिनुभयो, त्यति चाहिँ प्रश्न उठेन, तर उहाँको चाहिँ विषयमा दुईवटा विषय भनौँ विशेष गरी प्रश्न उठ्यो। एउटा चीनसँग जोडेको चाहिँ संवाद र छिमेकी भारतसँग जोडेको चाहिँ नि सीमा विवादबारे चाहिँ प्रश्न उठेपछि उहाँले यसको बचाउ त गर्नुभएको छ, फेरि दोहोऱ्याउनु पनि भएको छ सामाजिक सञ्जाल मार्फत। मैले कतै नेपालले मिचेको पनि हुनसक्छ, भारतले पनि मिचेको होला, यसलाई कूटनीतिक हिसाबले संवाद गरेर एउटै टेबलमा बसेर निकास खोजिनुपर्छ। यो विगत लामो समयदेखि चाहिँ अल्झेको विषय कुनै आज म प्रधानमन्त्री हुँदाखेरि आएको विषय पनि होइन, त्यसकारण यसलाई यसरी टुङ्ग्याउनुपर्छ भन्ने चाहिँ संवाद उहाँले निकाल्नु भएको छ। तर अहिले राजनीतिक वृत्तमा हेर्ने भने उहाँको संवादलाई ल्याएर ठुलो कटाक्ष भएको छ। संवाद हो नेपालले भारतको भूमि मिच्यो भन्ने चाहिँ प्रश्नलाई तपाईँले कसरी बुझ्नु भएको छ?
खगनजी, तपाईँले पृष्ठभूमिमा धेरै कुरा भन्नुभयो। पहिलो कुरा, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत नेपाल आमालाई आफ्नो आमा सम्झेर माया गर्ने हरेक नेपालीले छातीमा हात राखेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि खरानी ग्याङलाई बहुमत दियो, 2/3 को बहुमत दियो, आज उनीहरूले चाहिँ यो देशलाई माया गर्ने भने प्रत्येकले हिजो सदनमा टेलिभिजनमा आएर बोले होइन प्रधानमन्त्री, पार्टीको कार्यक्रममा गएर बोलेको होइन प्रधानमन्त्री, कुनै अन्य कार्यक्रममा गएर बोलेको होइन प्रधानमन्त्री, 3 करोड नेपाली जनताको सार्वभौम सांसदमा गएर संसदको रोस्टमबाट चाहिँ जुन राष्ट्रघाती देशद्रोही जो शब्द राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डतालाई लम्प्रसारवादको नीति लिएर जसरी सदनमा बोल्यो, हरेक नेपालीले सोध्नुपर्छ। र बालेन्द्र शाहलाई जवाफ होइन, पदच्युत गराएर देशद्रोहको मुद्दामा आजकै दिनदेखि उसलाई चाहिँ कानुनी कटघरामा ल्याएर जेलको चिसो छिडीमा राख्नुपर्छ। देशद्रोही शब्द बोलेको छ देशको प्रधानमन्त्री। अर्को कुरा, सार्वभौम संसदमा हिजो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन लिपुलेख र लिम्पियाधुरालाई चाहिँ नेपालको चाहिँ प्रशासनिक नक्सामा पास गर्दै गर्दा सत्य मेप जयते हो कि सिंह मेप जयते भनेर चाहिँ बोल्ने प्रधानमन्त्री, जसले आफ्नो भौगोलिक टेरिटोरीको निम्ति, भौगोलिक अखण्डताको निम्ति, सार्वभौमिकताको निम्ति बोल्ने प्रधानमन्त्री र मेरो देशकोले पनि फलानु देशको चाहिँ भूभाग मिचेको छ भनेर भन्ने निकममा र पागलपूर्ण अभिव्यक्ति दिने चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एकचोटि नेपाली जनताले तुलना गर्नुपर्छ। सदनमा सुन्नुहोस्, सदनमा बालेन शाहले जुन शब्द बोल्यो, यो देशको चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ अरे, अनि नेपालले पनि मिचेको रहेछ अरे, अनि तपाईँको चाहिँ नेपालको भूमि कुन ठाउँ कहाँ कसले मिचेको छ?
तपाईँलाई प्रश्न पार्छु, प्रश्न पार्छु म।
नेपाली सेना बालेनलाई निर्माण गर्ने नेपाली सेना हो नि, यो अहिले अशोकराज सिगदेल हो नि, बालेनको एडभाइजर अहिलेको प्रधान सेनापति हो र त्यो बालेनको चाहिँ प्रधानमन्त्री भएको बालेनको चाहिँ प्रधान सेनापतिले नेपालको कुन भूमिमा नेपालको सेनालाई, नेपालका सैनिक जवानहरूलाई भारतको कुन भूमिमा चाहिँ सैनिक क्याम्प खडा गरेर भारतको कुन चाहिँ भूमि चाहिँ नेपालले चाहिँ अतिक्रमण गरेको छ, त्यो कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म अहिलेको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीसँग जोडिएको त्यो त्यसको राजनीतिक दल र नेपाली सेनाको प्रधान सेनापतिलाई सोध्न चाहन्छु, कहाँ हो?
तपाईँहरूलाई पनि सोध्नु पर्ला नि त, तपाईँहरूलाई किन सोध्नु पर्ला?
होइन, मैले होइन,
तपाईँहरूले पनि थोरै मलाई प्रश्न पार्न दिनु न।
म तपाईँलाई भन्छु, नेपालले अतिक्रमण गरेको कहाँ भने सोध्नु पऱ्यो नि भने। त अतिक्रमण गरेको ठाउँमा त जस्तै अहिले हाम्रो कालापानीमा तपाईँ नेपाली अनुहार भएको नेपालको चाहिँ म नेपाली हुँ भन्ने मान्छे कालापानीको चाहिँ त्यो के अरे भारतीय सेनाको टेरिटोरीको नजिक जाँदै हुँदा तपाईँ हामीलाई को होस् भनेर सोध्दैन, सिधा गोली हान्छ, तातो गोली खानुपर्छ भारतीय सेनाको हामीले।
ठिकै छ, प्रधानमन्त्रीले यो मान्यो भने होला, म थोरै प्रश्न पार्दिनु नि, त्यसपछि जवाब दिनु।
तर सुन्नुहोस्
प्रधानमन्त्रीले के मान्यो भनेको होला भने अहिले पनि न तपाईँलाई थाहा छ न हामीलाई थाहा छ कि नेपालको बोर्डर कहाँनिर भनेर। किनकि तपाईँलाई म थोरै प्रश्न पार्न दिनु, मलाई थोरै प्रश्न के पार्न दिनुहोस् भने जङ्गी पिलरहरू आज हामीलाई राख्ने आँट कसैलाई पनि भएन, हिजो पनि तपाईँहरूले पनि गर्नु भएन।
बाबा, के भने तपाईँ
तपाईँहरू सत्तामा हुँदा जङ्गी पिलर कहाँ कहाँ छन्, कति हराए, मलाई थोरै प्रश्न पार्नु जवाब दिनु न तपाईँले।
सुन्नु न, सुन्नु न, सुन्नु, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा तपाईँ चाहिँ महेशपुरदेखि सुस्तासम्मको चाहिँ तपाईँको चाहिँ कालापानीदेखि चाहिँ के अरे सुस्तासम्म छ नि, किन छैन?
जङ्गी पिलरहरू छन्, गाड्नु भएको छ तपाईँहरूले?
एकचोटि होइन, तिनचोटि। अहिले पनि सुन्नुहोस्, अहिले पनि सुन्नुहोस्, अहिले पनि नेपालको भूभागको विषयमा, नेपालको भौगोलिक टेरिटोरीको विषयमा हाम्रो पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदा इन्डिया र भारत र नेपालको चाहिँ एउटा संयुक्त कार्यदल बनाएर त्यो इपिजीको चाहिँ सुन्नुहोस्,
ए जङ्गी पिलर गाड्नुभयो तपाईँहरूले? कतिपटक संवाद भयो, छलफल भयो, यो पो महत्त्वपूर्ण विषय हो त। इपिजी बन्नु नबन्नु ठुलो कुरा होइन, निकास पाएन।
त्यही म सुन्नु न, ए खगेनजी त्यसैले म भन्दैछु, त्यो इपिजीले तयार पारेको प्रतिवेदन भारत बुझ्न तयार भएन। किन किन ऊ किन बुझेन?
प्रश्न पारौँ न,
उसको विक पोइन्ट छ, उसको कमजोरी छ।
या तपाईँहरूको पोइन्ट थियो।
सुन्नुहोस्, होइन, नेपालको टेरिटोरी चाहिँ उसले मिचेको छ, नेपालको भूमि मिचेको छ, उसले उसको भूमि मिचेको भए त उसले त त्यो बुझ्थ्यो नि। हामी जसरी अहिले हामीले दावा पेस गरिरहेछौँ, भारतले दावा गर्नु पऱ्यो नि, दावा पेस गर्नु पऱ्यो नि भने अहिले तपाईँ भारतीय मिडियाले हिजोदेखि चाहिँ बालेनले बोलेको कुरा सुनिसकेपछि तपाईँ भारतका मिडियाले चाहिँ दिएको चाहिँ के अरे न्युजहरूलाई प्राथमिकता हेर्नुहोस् भनेको तपाईँले एउटा चिज के हो भने राष्ट्रिय देशभित्रका चाहिँ विकास निर्माणका कुरामा कतिपय ठाउँमा कमी कमजोरी गर्ने कुरा एउटा कुरा होला, तर राष्ट्रिय स्वाधीनताको विषयमा, भौगोलिक अखण्डताको विषयमा अहिले 35 वर्षमा चाहिँ के गर्यो दल भन्ने त्यो दलहरू र तर राज संस्थाले समेत भौगोलिक टेरिटोरीको विषयमा कुनै पक्षसम्म चाहिँ कम्प्रोमाइज गरेको छैन। अहिले सुन्नुहोस्, अहिले तर बालेन
म प्रश्न पारौँ, प्रश्न पारौँ।
शाहले कसको इसारामा, कसलाई खुसी पार्नको लागि, या त मानसिक हिसाबले विक्षिप्त हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई चाहिँ हस्पिटलमा लगेर उहाँको के अरे स्वास्थ्य परीक्षण गर्नु पर्यो, या उहाँ चाहिँ म के हुँ भन्ने कुरा सन् 2015मा नोभेम्बर 28 सन् 2015मा चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ बालेन शाहले, हामी मधेसलाई टुक्र्याउनेछौँ भनेर लेख्नु भएको छ।
के लेख्नु भएको छ?
यो तथ्य प्रमाणहरू तपाईँसँग?
तथ्य हो। म हेर्नुहुन्छ, म अहिले पनि म स्क्रिनसट राखेको छु। बालेन शाहले हामी मधेसलाई टुक्र्याउँछौँ भने सुन्नु न, म त्यही त मैले सुन्नु न, म सुन्नु न, म त्यो भन्दैछु भनेको बालेन शाहले त्यो भन्ने कुरा सुन्नुहोस् सुन्नुहोस् म तपाईँ खगेनजी
अनि तपाईँले कारवाही किन गर्नु भएन? कारवाही गर्नु पर्दैन तपाईँहरू सत्तामा हुँदाखेरि? यही संवादमा म प्रश्न एकैछिन है, यही संवादमा सीके राउतले देश टुक्र्याउँछ भनेर हामीले यो संवादबाट बोलेका हौँ, कसैले पनि बोल्नु पाउँदैन।
सुन्नुहोस्, तर सुन्नुहोस् तर होइन हामी हो ए खगेनजी सुन्नु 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 नो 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 एक सुन्नुहोस्, अब एक कुरा सुन्नुहोस्, त्यही पार्टीको कार्यकर्ता हो म, छुट्टै देश बनाउँछु, छुट्टै सेना बनाउँछु, हो छुट्टै झन्डा बनाउँछु, छुट्टै राष्ट्रिय पहिचान दिन्छु भनेर साम्प्रदायिक दङ्गा भड्काउन खोज्ने, यो देशलाई चाहिँ अर्को देश बनाउँछु मधेसलाई भनेर भन्ने सीके राउतलाई यो संविधान पनि मान्छ।
तर तपाईँले कारवाही गर्न सक्नुभयो? सत्तामा गाँच्नुभयो तपाईँहरूले, सत्तामा चाहिँ बसेर चाहिँ तपाईँहरू चाहिँ सत्ता चलाउनु भयो। को
एकछिन सुन्नु न, सुन्नु, अब मेरो कुरा सुन्नु न तपाईँ, मैले हिजो भनेको कुरा गरेको कुरा गल्ती थियो, यही सुन्नु, यो व्यवस्था मान्छु, यही म नेपालको नागरिक हो, यही नेपालको राष्ट्रिय स्वाधीनता मान्छु, नेपालको झन्डा मान्छु, नेपालको संविधानलाई मान्छु, मैले हिजो गरेको कुरा गलत थियो भनेर भनाउने मान्छे ठिक कि यो देश अहिले
एमाले सरकारमा समेट्यो हो नि, सत्य हो नि यही? ए अहिले चाहिँ राष्ट्रघाती भयो त्यसो भए।
सिभिलमा
हिजो सत्तामा आउँदाखेरि सबै कुरा ठिक हुने,
युएन लेखेका निलो निलो प्लेटका प्रत्येक गाडीमा सिभिलमा अमेरिकी सेनालाई चाहिँ भित्र्याउने बालेन ठिक?
तपाईँहरूले भित्राउनु भएन।
सुन्नुहोस्, बालेन ठिक, म तपाईँलाई सोध्दैछु, होइन, आज पनि अमेरिकाको एउटा के सहायक मन्त्री नेपालमा छ।
आइएमजी भित्राउनु तपाईँहरू हो नि, युथ काउन्सिल भित्राउनु तपाईँहरू हो नि, आइएमजी भित्राउनु तपाईँहरू हो नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म होइन, म सुन्नुहोस्, म छु, के अरे म भन्दैछु, अमेरिकन अहिले बालेनको सरकार बनिसकेपछि अमेरिकनको यति धेरै प्राथमिकता किन? म तपाईँलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिने म आम मतदातालाई सोध्न चाहन्छु, के हो, किन अमेरिकाको त्यति इन्ट्रेस्ट किन, के कारण, के को लागि?
आज हो, हिजो पनि थियो, अस्ति पनि थियो।
होइन, थिएन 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 खगेनजी, यस्तो होइन। फेरि तपाईँहरूले एउटा चिज के हुन्छ, म तपाईँलाई भनौँ, एउटा सुन्नु सुन्नु न, एउटा सुन्नुहोस्, एउटा सामान्य गाउँको किसानले, नपढे लेखेको मान्छेले समाजमा झुटा बोल्दा त्यसले धेरै असर पर्दैन, तर
एमसिसीको लागि लडाइँ गर्ने को त तपाईँहरू होइन? एमसिसीको लागि लडाइँ गर्ने, सदन अवरोध गर्ने। सत्य बोल्नुहुन्छ तपाईँ, तपाईँ जतिको बौद्धिक सत्य बोल्नुपर्छ।
सुन्नुहोस्, बौद्धिक सुन्नुहोस् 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्दैछु सुन्नुहोस्, एउटा बौद्धिक जमात यो राज्यको चौथो अङ्ग, तपाईँहरूले चाहिँ एउटा कुरा के बोलिदिनुपर्छ भने सत्य कुरालाई सत्य कुरा बोलिदिनुपर्छ, सत्य बोलिदिनुपर्छ, तर सत्य सूचना सम्प्रेषण गरिदिनुपर्छ, सत्य कुरा चाहिँ जनताको बिचमा लगिदिनुपर्छ।
तपाईँहरूले पनि गल्ती गर्नुभएको छ विगतमा, स्वीकार्नुहोस् तपाईँहरू। सत्य बोल्दैछु त हामी त, सत्य प्रश्न उठाउँदैछु तपाईँलाई।
अहिले यो सबै सामाजिक सञ्जाल अल्गोरिदम चाहिँ एक प्रकारको जसरी चाहिँ के अरे यो बालेनको नियन्त्रणमा डिप स्टेटका प्रतिनिधिहरूले चाहिँ जसरी चाहिँ पश्चिमा एजेन्टहरूले जसरी प्रयोग गरिरहेछन्, यसले यो देश इतिहासको पानामा नेपाल भन्ने देश थियो भनेर चाहिँ जेलेस्की निर्माण गरेको बालेन जेलेस्कीको एउटा रूप हो। त्यसैले यो तपाईँलाई म भन्न चाहन्छु, सदनमा हिजो बोलेको कुरा त्यो सदनको रेकर्डबाट होइन, नेपालका मिडियाबाट होइन, नेपालको
काहीँ पनि बोल्नु पाइँदैन, मिडियाबाट मात्र, सदनबाट मात्र, राष्ट्रघातको विषय काहीँ पनि बोल्नु मिल्दैन।
सुन्नु न, नेपालको सार्वभौम संसदमा जुन अभिव्यक्ति दियो, दुनियाँका हरेक देशहरूले चाहिँ प्रधानमन्त्री बोलेको कुरा सत्य कुरा भन्दैछौँ, सुन होइन, यस हो।
सदनको कुरा मात्रै होइन, राष्ट्रको विरुद्धमा काहीँ पनि बोल्नु मिल्दैन।
त्यसैले यो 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 अपराध यो राज्य विरुद्धको अपराध हो, यो देशद्रोहको अपराध हो। यो
तपाईँहरू पनि गर्नुभएको छ नि,
फेरि तपाईँ फेरि के हामीले के नेपालको सार्वजनिक नक्सा चाहिँ तपाईँ चाहिँ के अरे सुन्नुहोस् ए खगेनजी सुन्नु, ए खगेनजी एउटा कुरा सुन्नुहोस्, तपाईँले फेरि यो विषयसँग हामीलाई नजोड्नु न, तिमीहरूले भ्रष्टाचार सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उसलाई होइन सत्तामा ल्याएन भने कानुन मान्छु, देश मान्छु, संविधान मान्छु, व्यवस्था मान्छु भनाउनु कुरा गलत कुरा हो र भने क्या?
तपाईँहरूले सत्तासँग बार्गेन गर्नुभयो नि त विगतमा। अघि तपाईँलाई मैले जोडेँ नि त, देश टुक्राउँछ भनेर तपाईँहरूले चाहिँ भन्नु भएन, सत्तामा ल्याउनु भएन, सहकार्य गर्नुभयो नि तपाईँहरूले।
अनि सत्तामा ल्याउने तपाईँ यो व्यवस्था मान्छु, यो देशको नागरिक बन्छु, म यहाँ यो देशको नागरिक हो, छुट्टै देश बनाउँदैन, यो संविधान मान्छु, व्यवस्था मान्छु भन्दा उही प्रधानमन्त्री बन्न सक्छ नि भने क्या? ल्याउने कुरा छोड्नु नि तपाईँहरू। अनि त्यो कुरा र एउटा दलले होइन न, ए बाबा तपाईँले के कुरा गर्नुभयो?
ए त्यति भन्दै पुग्छ, त्यति भन्दै पुग्छ।
यो देशको सार्वभौमिकता उसले चाहिँ म छुट्टै देश बनाउँछु भन्यो होइन, सुन्नुहोस्, राष्ट्रको उसले के भन्यो, उसले राष्ट्रका विरुद्धमा बोल्यो, तर एउटा नागरिक थियो, एउटा अभियन्ता थियो, एउटा राजनीतिक दलको कार्यकर्ता थियो, उसले चाहिँ मैले हिजो गरेका सुन्नुहोस् सुन्नुहोस्, सबै गल्ती भयो होइन, सबै गल्ती भयो, तर अहिले मान्छु।
राष्ट्रको विरुद्धमा बोल्नेलाई चाहिँ माफी मागी पुग्यो, सिद्धियो कुरा। फेरि बोल्नुभयो नि तपाईँलाई थाहा छ होला, फेरि बोल्नु भएको छ उहाँले।
तर त्यो तुलना एउटा देशको कुनै नागरिक, कुनै पार्टीको कार्यकर्ता, कुनै मिडियाकर्मीले बोलेको कुरा र देशको प्रधानमन्त्रीले बोलेको कुरा एउटै तुलना गर्न मिल्छ तपाईँहरूले?
हुँदैन, हुँदैन, फरक फरक हुन्छ, हुँदैन।
हो, त्यसैले सुन्नुहोस्, त्यसैले म भन्दैछु, त्यसैले म भन्दैछु, यो हिजोको अभिव्यक्ति कि बालेन शाहको के हुनसक्छ?
र कसैले पनि बोल्नु पाइँदैन, राष्ट्रको विरुद्ध कसैले पनि बोल्नु पाउँदैन।
आज सायद आज कि आजै उहाँको पार्टीको सभापति भारत जाँदैछ।
भारत पुग्नु
बालेन शाहलाई अब म चाहिँ मेरो दिन चाहिँ दिनगन्ती सुरु भयो, अब म चाहिँ धेरै दिन टिक्न सक्दैन, भारतले चाहिँ मलाई विश्वास गर्दै गर्दैन, अब त्यसो भन्दा रविलाई चाहिँ भारत बोलायो, उसलाई चाहिँ अब त प्रधानमन्त्री बन्नु निम्ति त तयारीमा लाग भन्नुको निम्ति त्योभन्दा बढी चाहिँ लोमपसारवादको नीति मैले अपनाउँ भनेर सदनबाट बोलेको हो कि या उहाँहरूकै रविजी पार्टी सभापति हुँदा उहाँहरूकै पार्टीको महामन्त्री म डाक्टर मुकुल ढकालको आज पनि म सुनिरहेको थिएँ, उहाँकै शब्द सापट्टि लिने हो भने रवि लामिछानेले उहाँलाई के भन्नुभएको छ भने इन्डियन एम्बेसीको अगाडिपट्टि एउटा के होटलको चाहिँ उ दिनुभएको छ उहाँले, के होटलमा तिन चारचोटि उहाँले चाहिँ त्यो चाहिँ मुकुल ढकाललाई भन्नुभयो रविले, पहिलोचोटि गृहमन्त्रीहरू बाहिर भइसकेपछि दोस्रोचोटि गृहमन्त्री हुँदा मलाई प्राइम मिनिस्टर बनाउने कुरामा चाहिँ इन्डियाले सहमति गरेर मलाई प्राइम मिनिस्टर बनायो भने इन्डियाले जे माग्छ म त्यो दिन तयार छु। सुन्नुहोस्, म मुकुल ढकालकै भाषा सापट्टि लिएर है फेरि खगनजी। दोस्रो स्वर्णिम वाग्लेले के भन्यो, यो देशलाई त एउटा भुटान जस्तो बनाए भइगयो नि, नभए इन्डियाको एउटा कुनै हिस्सा बनाउने अनि लङ टर्म चाहिँ हामीले चाहिँ शासन गर्नुपर्छ। पार्टी सभापति म जे पनि दिन तयार छु।
यो कुनै व्यक्तिको संवाद हो, यो संवाद हामी धेरै नै जोडौँ।
सुन्नु न, मैले ए बाबा अहिले रवि लामिछाने व्यक्ति होइन नि, स्वर्णिम वाग्ले व्यक्ति होइन नि खगेनजी, सुन होइन म भन्दैछु क्या, मैले भनेको उहाँले भनेको कुरा ए बाबा त्यो पार्टीको महामन्त्री भएको मान्छे हो, तर उहाँले त के भन्दै हुन्छ, म झुटा बोलेको छु भने संसार हो त्यही म भन्दैछु, हो त्यही ठाउँमा आएँ।
मुकुट ढकालको कुरो गर्दैछु म। त्यसको प्रमाण चाहिएला नि त, झुट्टा बोलेको छैन, प्रमाण त चाहियो नि त। हामी राष्ट्र संवादमा त्यस्तो गर्ने होइन नि त, राष्ट्रिय मिडियामा त्यस्तो संवाद हामी।
सुन्नु न, सुन्नुहोस्, उनले के सुन्नु न, उनले के भन्यो, म कुन परीक्षणमा के परीक्षणबाट मैले भन्नुपर्छ म पुष्टि गर्न तयार छु भने उसले। तर मैले भनेको त्यो पार्टीको सभापति रवि, उनको वरिष्ठ नेता बालेन
बालेन्द्र शाह आज प्रधानमन्त्री
नेपालले भारतको भूमि मिचेको छ भन्छ, रवि म जे पनि दिन तयार छु भन्छ, स्वर्णिम वाग्ले भारतको एउटा हिस्सा बनाऊ भन्छ। अनि यो योजनाबद्ध तरिकाले कतै यो नेपाललाई चाहिँ लेनुप दोर्जेको रूपमा चाहिँ रवि बालेनहरूलाई निर्माण गरेर यो देशलाई सिक्किमीकरण गर्न खोजेको त होइन। मलाई चाहिँ त्यता पनि शङ्का लागिरहेको छ। हो, त्यसैले तपाईँलाई एउटा चिज म के भन्न चाहन्छु भने तपाईँ देशभित्र हामीले राम्रो गरेको भए, हामीले ठिक गरेको भए जनताले चाहिँ अस्तिको के अरे फागुन 21 गते निर्वाचन हामीलाई बहुमत दिन्थे नि त। हाम्रा कमी कमजोरी भएका होलान्, तर हाम्रा कमी कमजोरी के भयो होला देशभित्र? तर राष्ट्रिय स्वाधीनताको भौगोलिक अखण्डता, खगेनजी तपाईँलाई भन्छु, नेपालको संविधान 2072 जारी नगर्नको निम्ति केपी ओलीमाथि निकै ठुलो प्रेसर थियो। के अरे संविधान जारी भइसके पश्चात नेपाल के अरे हाम्रो चाहिँ देश ल्यान्ड लक कन्ट्री हो, यसलाई चाहिँ पटक पटक नाकाबन्दीको सामना गर्नु पर्यो। अनि उत्तरी छिमेकी चिनसँग चाहिँ तपाईँ पार्वन सम्झौता गरेर नेपालले नाकाबन्दीको कहिले सामना नगर्नु पर्ने, पीडा नभोग्नु पर्ने कुराको चाहिँ नेतृत्व गर्ने पार्टीको कार्यकर्ता हो म। अर्को कुरा, नेपालको त्यो चाहिँ नक्सा चाहिँ अहिले नेपालको चाहिँ प्रशासनिक नक्सामा चाहिँ तपाईँको चाहिँ नेपालको नक्साको नेतृत्व, त्यो नक्सा जारी गर्ने पार्टीको के अरे नेतृत्व गर्ने पार्टीको कार्यकर्ता म हो। तर बालेन शाह सुन्नुहोस् सुन्नुहोस्, मतलब सुन्नुहोस्, छाप्यो किन?
खै कहीँ भेटिँदैन आजभोलि त, त्यो नक्सै भेटिँदैन, न पुस्तकमा छ, कहीँ छापिएकै छैन त।
100 रुपियाँको नोटमा छाप्नु भएको छ केपी ओलीले, 100 रुपियाँको नोटमा छाप्नु भएको छ। नेपालका प्रशासनिक भवनहरूमा सबैमा त्यो नक्सा छापेको छ हो। तर बालेन शाहले काठमाडौँको मेयर हुँदा के गर्नुभएको थियो? ग्रेटर नेपालको नक्सा महानगरको भित्तामा राख्ने भन्दा के भन्ने प्रधानमन्त्री भएपछि के, मैले त हिजो अस्ति पो थाहा पाएको छु, गाउँघरतिर गाई गोरु चराउन जाँदाखेरि सुन्नुहोस् सुन्नुहोस्
भित्तामा राख्नु भएको थियो। तर बालेन शाहले म संवादको माध्यमबाट चाहिँ निकास दिन्छु भनेको छ त, यसमा तपाईँहरू विश्वास गर्नु न।
के निकास दिने, के निकास दिने?
संवाद गरेर चाहिँ भारतसँग संवाद गरेर चाहिँ सीमाना चाहिँ नि सीमाना गर्ने।
ए ए ए खगेनजी कसैलाई गाली गरे हो? उसले के मात्रै भनेन बालेन शाहले, म त प्रधानमन्त्री पनि भन्न मलाई लाज लागिरहेछ हाम्रो देशको, के मात्रै भनेन। तपाईँ अघि पृष्ठभूमि भन्दै हुन्थ्यो इङ्ल्यान्डलाई समेत जोड्दैछन् भनेको नेपालको अब जो हाम्रो भूमि मिचिएका भूमिहरू छन् त्यो कहिले फिर्ता नपाउने गरी चाहिँ सुन्नु न, नेपालका भारतले अतिक्रमण गरेका जो हामीले दावा पेश गरेका हामीसँग तथ्य प्रमाणहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ युएनमा समेत एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा युएनमा दर्ता गरेको चाहिँ प्रमाणहरू समेत नष्ट गर्ने गरी हामीले चाहिँ हाम्रो भूमि चाहिँ सुन्नुहोस् बालेनले सुन्नुहोस्, मैले बालेनले यो हाम्रो भूमि हामीले अतिक्रमण गरेका छौँ, उनीहरूले पनि अतिक्रमण गरेका छन्, बराबर भयो।
सुगौली सन्धिसँग त थोरै व्याख्या गर्नु नि त, हुनसक्छ भने हो नि, उहाँले कहाँ त्यो गरेको छ भने हुनसक्छ भने हो के
आन्टी जस्तै गाउँघरमा सुन्नुहोस्, होइन हुनसक्छ होइन भने मैले थाहा पाएँ, हिजो अस्ति मात्रै प्रधानमन्त्री भएर आएँ थाहा पाएँ। तपाईँ राम्रोसँग समाचार सुन्नुहुने क्या हो? सदनमा बोलेको कुरा भन्दैछु, प्रधानमन्त्री बोलेको हुबहु सुन्नुहुन्छ? म सुनाउँ तपाईँलाई?
होइन, फेरि बोल्नु भएको छ उहाँले, तर तपाईँले हेर्नु भएन नि त, प्रधानमन्त्री फेरि बोल्नु भएको छ, यसलाई अतिरञ्जित नगरौँ,
सुन्नुहोस् के भन्नु, सुन्नुहोस् प्रधानमन्त्री हो होइन के म पागल भएको छु भन्नु पऱ्यो नि त, त्यसो हुँदा म होसमा थिएन भन्नु पऱ्यो नि, मानसिक हिसाब म सुन्नुहोस् होइन
यो तपाईँहरूको आक्रोश हो, विपक्षी भएपछि आक्रोश छटपटाहट त होला नि यो।
खगेनजी, राष्ट्रिय स्वाधीनताको निम्ति गोली खान तयार छ बच्चन बहादुर सिंह। यो मलाई चाहिँ यो कुनै पार्टी कुनै दल छैन, सुन्नुहोस्, यो स्वाधीनताको विषय कुरा गर्दैछु म, भौगोलिक अखण्डताको विषयमा कुरा गर्दैछु म।
यो बसन्तबहादुरको कुरा होइन नि त, यो बसन्तबहादुरको कुरा होइन।
त्यो लिम्पियाधुरा र लिपुलेख र कालापानीको भूगोल भएको प्रदेशको नेपाली नागरिक हो म, यस हो।
तपाईँ कञ्चनपुरको चाहिँ नि नेता हो,
अनि उसले के भन्छ अनि कतिपय सुन्नुहोस् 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 सुन्नुहोस्, कतिपय रासोपाका चाहिँ हामीलाई भन्दा के भन्थे, झोले भन्थे, बालेनका दासहरू कतिपय बुद्धिजीवी सुनिरहेको छ होइन, यो 10 गजा क्षेत्र नो म्यान्स ल्यान्ड भनेको चाहिँ परिभाषा नबुझेका मान्छेहरूले चाहिँ त्यो भन्दो रहेछ।
थुप्रै भूभाग चाहिँ नि मिचेको छ, तर तपाईँहरूले ल्याउन सक्नु भएन।
त्यहाँ दुइटै देशको नागरिक प्रयोग गर्न पाउँदैन, त्यो भनेको अन्नबाली लगाउन पाउँदैन, खेतीपाती गर्न पाउँदैन, त्यहाँ गौचरण हुन्छ, बाख्रा चराउन जान्छ होला, त्यहाँ दुइटै देशका नागरिकहरू आउने जाने हिँड्ने ठाउँ हुन्छ होला। तर कतिपय ठाउँमा जस्तै तपाईँको एउटा नदी एउटा खोला कहीँ बगेर गएको खोला एकातिरबाट बग्दै गरेको खोलाले अर्कोतिर हुँदा तपाईँ मानौँ नेपाली, म इन्डियन, नदी खोला बगिरहेको खोलाले कहिलेकाहीँ नदी कटान गर्दा चाहिँ मैले प्रयोग गरेको माटो चाहिँ खेत तपाईँकोमा, तपाईँले प्रयोग गरेको चाहिँ यता पर्न सक्छ। त्यो बेग्लै कुरा, त्यसलाई चाहिँ त्यो अतिक्रमण गरेको भनिँदैन। अतिक्रमण गरेको भनेको त सेना खडा गर्ने कुरा हो क्या। जस्तै कालापानीमा भारतले जसरी हाम्रो भूमिमा सुस्तामा हाम्रो भूमिमा जसरी चाहिँ भारतीय सेनाहरूका क्याम्प राखेको छ त्यसलाई भनिन्छ।
ठिकै छ। त्यसो भए मलाई एउटा प्रश्न व्याख्या गरिदिनुहोस्।
हो, त्यो भनिदिनु पऱ्यो भने क्या मैले।
तपाईँले धेरै राष्ट्रियताको कुरा गर्नुभयो, बखान गर्नुभयो, व्याख्या गर्नुभयो, प्रधानमन्त्रीले चाहिँ गलत गर्यो, त्यो एउटा पार्ट होला। तर विगत यसो फर्केर हेर्नु, तपाईँले भन्नुभयो राष्ट्रसँग पनि हामीले पेस गऱ्यौँ, नक्सा ल्यायौँ, त्यो त ठिकै छ, त्यहाँसम्म मैले ठिकै माने। प्रत्येक प्रधानमन्त्रीका भात भ्रमणमा चाहिँ नि नेपाली जनताको पहिला आशा हुन्थ्यो, मेरो प्रधानमन्त्रीले आज लिपुलेखको बारेमा बोल्छ है, मोदीसँग आँखामा आँखा जुधाएर बोल्छ भन्ने संवाद पटक पटक जनताले आशा गरेका थिए।
केपी ओली बोल्नु भयो, केपी ओली बोल्नुभयो,
मलाई थोरै प्रश्न पार्नु दिनुहोस् है, मलाई प्रश्न पार्नु दिनु, मलाई प्रश्न पार्नु दिनु न। तपाईँ चिन गएर बोल्नुभयो, तर भारत कहाँनिर बोल्नुभयो?
भारतमै बोल्नुभयो, किन बोल्नु भएन तपाईँ?
फेरि फर्केर हेर्नु न, प्रचण्ड जानुभएको छ, देउबा जानुभएको छ, यो संवाद त्यति महत्त्वपूर्ण बनेकै छैन कहीँ पनि।
74 सुन्नुहोस्, होइन त्यसो बिर्सिनु होइन, तपाईँ म अरूका सुन्नुहोस्, केपी ओली प्रधानमन्त्री भएर जति पटक भारत जानुभयो नेपालको भौगोलिक टेरिटोरीका विषयमा आँखामा होइन आँखा मोदीको आँखामा आँखा जुदाएर जनसङ्ख्याले तपाईँको देशको ठुलो जनसङ्ख्या भएको देशको त प्राइम मिनिस्टर होला मोदीजी।
बस भएन। एउटा पत्रकारले भनेको कुरा हो यो, नेपाल एउटा पत्रकार हुनुभयो इन्डियाको, त्यो पत्रकारले भनेको कुरा हो यो।
सुन्नुहोस्, प्रधान केपी होइन सुन्नु न, पत्रकार केपी ओलीले भारतको प्रधानमन्त्री भनेको भौगोलिक, जस्तै मैले तपाईँलाई भनेकै भाषामा भन्नु भएन होला, नेपालको भौगोलिक टेरिटोरीको विषय मैले तपाईँले अघि पनि तपाईँले अझै तपाईँलाई बुझाउन सकेन।
नेपाली जनता हाम्रो प्रधानमन्त्री भन्छ किन लाइनबद्ध गरेर बसेर सुनेको संवाद हो यो, कहाँनिर भन्नुभएको छ?
सुन्नुहोस्, 72 सालमा संविधान जारी नगर्नको निम्ति भारतले दिएको दबाब, हाम्रो देशलाई ल्यान्डलक कन्ट्रीबाट चाहिँ मुक्त गराउने कुरामा नगराउनुको निम्ति दिएको दबाब, या नेपालको नक्सा सार्वजनिक गर्ने कुरामा चाहिँ दिएको दबाब, या युएनमा त्यो नक्सा केपी ओली नेतृत्वको सरकारले युएन दर्ता गर्ने कुरा नगराउनुको निम्ति दिएको दबाब।
चिनमा गएर पनि बोल्नुभयो, त्यसमा प्रश्न छैन, बोल्नु उहाँ धेरै ठाउँमा, तर भारत गएर बोल्नु भएन।
सुन्नुहोस्, हो या सुन्नुहोस्, मैले अनि तपाईँले सुन्नु, अनि बोल्ने भने भारतमा त यो पछिल्लो चोटिको सरकार बन्दा भारतमा जाने तपाईँ के अरे चाइनाबाट फर्केर भारत आउने बित्तिकै भारत के अरे नेपाल फर्किने बित्तिकै भारत जाने कार्यक्रम तय थियो। भारत जाने हुँदा त्यो कुरा तपाईँले चाहिँ केपी ओलीले चाइनामा गएर बोल्नुभयो, तर तिम्रो पार्टीको अध्यक्षले चाहिँ भारतमा बोल्नु भएन भन्ने कुरा त्यो उहाँले चाहिँ त्यो सुविधा दिएको थियो भने म तपाईँले सोधे जस्तै उहाँलाई म क्वेसन सोध्थेँ। तर त्यसपछि त भदौमा एउटा सुन्नुहोस् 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 एउटा प्रत्येक पटक जानुभएको छ।
विगत जानुभयो नि त, विगतमा जानुभएको छ नि, उहाँ पनि भारत जानुभएको छ नि त, रेड कार्पेट चढेर जानुभएको छ।
फेरि अब तपाईँ फेरि कस्तो हो भने तपाईँले राष्ट्रिय स्वाधीनताका विषयमा केपी ओली र एमालेलाई चाहिँ तपाईँले क्वेसन गर्ने ठाउँ छैन गगनजी।
केपी ओलीको मात्र कुरा होइन, मैले देउवा कुरा गर्दैछु, प्रचण्ड कुरा गर्दैछु, झलनाथको कुरा गर्दैछु, कसैले पनि आँट गरेन कि यो बोल्न।
सुन्नु होइन, अरूको कुरा छोड्नु न मलाई, म त्यो उहाँहरूका कार्यकर्ता सोध्नु, उहाँहरूलाई सोध्नुहोस् कि म एमालेको कार्यकर्ता हो, म यो नेपालको, सुन्नुहोस्, म यो नेपालको, त्यसैले म भन्दैछु, म नेपालको नागरिक भएको हुनाले मैले भने नेपालको कुनै पनि नागरिकले सार्वजनिक पद धारण गरेको व्यक्तिले या तपाईँ हामी जतिको सचेत नागरिकले भौगोलिक टेरिटोरीका विषयमा, राष्ट्रिय स्वाधीनताका विषयमा, भौगोलिक अखण्डताका विषयमा
यो राष्ट्रको मुद्दा हो, म फेरि तपाईँलाई सोध्दैछु, नेताहरूको चरित्र भन्दैछु म तपाईँलाई। हाम्रो सधैँ एउटै प्रश्न छ, सधैँ चाहे बालेन होस् चाहे चाहिँ केपी शर्मा प्रधानमन्त्री होस्, हाम्रो प्रश्न एउटै हो, राष्ट्र हितमा चाहिँ नि नेताहरू हुनुपर्छ।
एक ठाउँमा रहनुहोस्। त्यही त अब त्यो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारका चाहिँ मन्त्रीहरू, बालेनका सांसदहरूलाई सोध्नु पऱ्यो क्या, यो के हो, कहाँ हो? त्यसो भए म तपाईँलाई भन्न चाहन्छु कुन ठाउँ मिचेको छ त्यो फिर्ता गरिदिउँ नि त भारतलाई भने क्या। भारतको के अरे जमिन अतिक्रमण गर्न सक्ने नेपाल भनेको कुन ठाउँमा भनिदिनु पऱ्यो नि, मलाई थाहा छैन गगनजी।
बालेन शाहले सच्याउनुपर्छ, माफी माग्नुपर्छ।
माफी माग्ने कुरा हुँदै होइन भने के बालेन शाहले पदमा बस्ने उसलाई चाहिँ एक सेकेन्ड प्रधानमन्त्री कुर्सीमा बस्ने अधिकार छैन। अब एक सेकेन्ड, एक सेकेन्ड यो देशलाई माया गर्ने होइन। यिनीहरू अमेरिकन पश्चिमा होइन, नबस्नु एक सेकेन्ड होइन।
ए अहिले चाहिँ एक सेकेन्ड पनि नबस्नु पर्ने अहिले।
अहिलेसम्म त तपाईँ साँच्चै भन्नुहुन्छ भने यो देशलाई माया गर्ने त्यो दलमा, त्यो दलका नेताहरू, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी नेपाली जनताको निम्ति, नेपालको भौगोलिक टेरिटोरीको रक्षा गर्नु निम्ति बनेको पार्टी थियो भने त बालेन शाहलाई पदमुक्त गरेर कानुनी गठबन्धन ल्याउनु पर्थ्यो।
तपाईँले यो अभ्यास गर्नुभएको छ विगतमा?
ए बाबा, ए राष्ट्रिय स्वाधीनता फेरि अर्को कुरा तपाईँ फेरि यो तपाईँ सुन्नु, चरित्र भने के भने
तपाईँले यो अभ्यास गर्नुभएको छ त? अब चरित्र कुरा गरौँ भन्नु खोजेँ, राजनीतिक निष्ठा।
प्रधानमन्त्री भएको मान्छे तपाईँले फेरि धेरै कुरा भनाउनु नखोज्नु मलाई यहाँबाट।
मलाई थोरै प्रश्न एउटा घटना भन्नु नि त। त्यसो भए मान्छे बेचे एयरपोर्टबाट भन्दाखेरि चाहिँ नि गृहमन्त्रीसम्म जाने प्रश्न,
ए बाबा, ए खगेनजी, देश बेच्यो कि भ्रष्टाचार गर्यो कि के अरे सुन्नुहोस् भने क्या, बलात्कार गर्ने कुरा र देश, यो देश मेरो भूमि चाहिँ म यो मेरो भूमि चाहिँ भारतको भन्ने कुरा एउटै हो भने क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने क्या?
घटना त उस्तै हो नि भने, घटना त एउटै हो नि, चरित्र कुरा
यस्ता कुतर्क नगर्नु नि तपाईँहरू।
यो निष्ठा तपाईँले सिकाउनु पर्थ्यो भन्नु खोजेँ कि निष्ठा सिकाउनु पर्दैन तपाईँले विगतमा।
होइन सिकाउनु सुन्नु, तपाईँ सुन्नु त होइन, तपाईँ यस्तो कुरा सुन्नु।
हामी लगातार प्रश्न उठाउने, तपाईँहरू चाहिँ कहिले पनि नसुध्रिने।
मैले एक कुरा के हो भने तिमीहरूले हिजो विकास गरेनौ, राम्रो काम गरेनौ, भ्रष्टाचार मुक्त गरेनौ, भ्रष्टाचार तिमीहरूको पालामा धेरै भयो भन्ने कुरा भन्नुभयो भने भएका मान्छेले कानुनी दायरामा आओस् पनि भनौँला क्या म। तर तपाईँले के कुरालाई चाहिँ कुतर्क गर्नु भएन भने राष्ट्रिय स्वाधीनताको कुरा हो भने क्या, उसले देशको कार्यकारी प्रमुखले संसदको रोस्टमबाट बोलेको कुरालाई चाहिँ तपाईँहरूले
हो, यति मात्रै प्रश्न हो। बालेनले पनि गलत गरे ठिक छ, तर तपाईँहरूले पनि आसमा ठिक गर्नुभएको छ, तब तपाईँहरूलाई पनि यो प्रश्न गर्ने अधिकार छ त भन्नु खोजे।
के अधिकार? हामीले के तपाईँको चाहिँ के अरे सुन्नु न, काला पानी सुन्नु न भनेको त्यो हो।
35 वर्षमा यो विवाद हटाइदिएको भए, निकास दिएको भए
तपाईँ सुन्नुहोस् फेरि, 35 वर्षसम्म होइन कि यो विषयमा क्रमिक रूपमा चाहिँ कुटनीति संवाद हुने क्रममा हुँदा लामो समय एमाले सुन्नुहोस्, एमाले सुन्नुहोस्, एमाले सुन्नु न, ए सुन्नु न हो, अनि के गर्ने ल, बोलाएर गालामा हान्ने हो र मोदीलाई?
कहाँनिर भयो त भने फेरि इपिजी बुझ्नै मानेन।
उसले बुझ्न नमान्नु कारण भनेको त म सक्दिनँ, तिमीहरू तथ्यले प्रमाणले तर्कले तिमीहरू बलिया भयो, त्यस कारण म बुझ्दैन भनेर उसले चाहिँ बनबिचे गरे हो क्या। एक ठाउँमा आउँथ्यो होला नि त, उसले पनि झुक्नु पर्थ्यो होला नि भने। उसले हाम्रा तर्कले तथ्यले प्रमाणले हामी बलियो आधार बनाइसकेपछि केपी ओली नेतृत्वको सरकारले त्यसपछि उसले बुझ्नु नमानेको, उसले इग्नोर गर्यो, होइन इग्नोर गर्यो होइन।
त्यो विश्वास तपाईँले दिनु सक्नु भएन नि त, विश्वासै दिनु सक्नु भएन, विश्वासमा ल्याउनु पऱ्यो नि त।
विश्वास दिलाउन नसक्ने कुरा भनेको त राष्ट्रिय होइन, त्यो फेरि कस्तो हुन्छ तपाईँले फेरि कस्तो नठान्नुहोस् भनेको यो म पनि के अरे त्यो कुटनीति उसको चाहिँ विद्यार्थी होइन हेर्नुहोस्, तर कुरा के होइन, विश्वासमा ल्याउने कुरा भनेको नेपालभित्रको राजनीतिक दलहरू हुन् र सुन, नेपालका राजनीतिक दलहरू हुन् र सुन्नुहोस्, सुन, नेपालका राजनीतिक दलहरू हुन् र तपाईँ अनि बालेन जस्तै इङ्ल्यान्डलाई भित्राइदिन्छु, के अरे इङ्ल्यान्डलाई सोध्छु, अमेरिकालाई भन्छु, अनि के अरे चाइनालाई भन्छु, बेलायतलाई भन्छु भन्नु पर्थ्यो र?
अनि अब झगडा गर्ने चिडाउने संवाद हो नि महत्त्वपूर्ण विषय त।
हो, कुटनीतिमा कतिपय कुरा के हुन्छ, हामी हाम्रा प्रमाणले र तथ्यले हामी बलियो भइसके पश्चात भारत भागेको, हामीसँग संवादमा बस्न नचाहेको, उसँग त्यो प्रमाण भएन, उसँग त्यो तथ्यहरू भएन, त्यसपछि उसले चाहिँ बुझ्न नमानेको हो। त्यो ठाउँसम्म पुर्याउनु राम्रो गर्नुभएको थियो, तर तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ त्यो भारतीय सेनालाई चाहिँ त्यो कालापानीबाट निकाल्न सक्नु भएन, त्यो निकालेको भए हुन्थ्यो नि त भन्ने कुरा एउटा कुरा होला क्या, सुन भन्नुहुन्थ्यो।
प्रश्न त यहीँनिर हो नि, अनि कहाँनिर भन्दैछु म?
तर कुरा के हो भने हामीले त ल्याएको कुरा, हामीले गरेको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ यति राम्रो काम गरेको कुरालाई तपाईँहरूले राम्रो गर्यो भन्नु न भने क्या। तर मैले भनेको अर्को कुरा
कसरी भन्नु, नक्सा ल्याउनु भयो हो ठिक छ, तर कब्जा त इन्डियन सेनाको कब्जामा छ त्यो नक्सा, त्यो त नक्सा त के गर्ने त त्यो तपाईँहरूको नक्सा ल्याएर?
हो, त्यही म भन्दैछु। त्यसो हुँदा आज के गर्नु पर्थ्यो? हो, बालेनले के गर्नु पर्थ्यो? हामीले सकेनौँ, हामीले राम्रो गर्न नसकेर उसलाई राम्रो गर भनेर जनताले पठायो नि हो। जनताले पठाएको भए त काला पानीमा अस्ति चाहिँ तपाईँ यो यहाँ के अरे यो के अरे धोबी खोला अनि बागमती नदी अनि के अरे के हनुमन्ते खोलामा चाहिँ करिडोरमा चाहिँ सुकुम्बासी एउटा 9 दिनको सुत्केरी दुधे बच्चा एक हातमा चाहिँ उसले सुत्केरीका लुगा, अर्को हातमा दुधे बच्चा च्याप्दै चाहिँ के अरे डोजर यो काठमाडौँको चाहिँ के अरे बालेन सरकारका डोजरले उसको छाना भत्काउँदै गर्दा परेड खेल्ने नेपाली सेना नेपालको राष्ट्रिय झन्डा आफ्नो काँधमा हालेर आफ्नो कपी र के अरे स्कुलको ड्रेस आफ्नो घरबाट निकाल्न नसकेर त्यो बालेन सरकारको चाहिँ डोजरले छाना भत्काउँदै गरेको बाहिर त्यो घरतिर फर्किँदै हिँडेको त्यो बालक, त्यो हिँडिरहेको त्यो पीडामा हिँडेको त्यो बालकलाई बालकका पछाडि परेड खेल्ने नेपाली सेना एउटा डोजरले चाहिँ आफ्नो आमालाई मार्यो, आऊ मलाई पनि गोली हान्नु छातीमा हान्दै गरेको कोलपुरमा एउटा बालक त्यहाँ के अरे परेड खेल्ने नेपाली सेना यहाँ होइन त्यहाँ जानु पर्थ्यो।
यहाँ होइन, हामीले गर्न सकेका थिएनौँ, त्यहाँ पठाएको सेल्युट के बात बालेनजी तपाईँले चाहिँ कालापानीमा नेपाली सेना चाहिँ उभ्याउनु भन्थ्यौँ हामी।
होला नि त।
अनि सुन्नु न भने ए बाबा सुन्नुहोस्, चाइना र भारतले चाहिँ चाइना र भारतले त्यहाँ के अरे द्विपक्षीय व्यापारिक नाका बनाउने कुरा अगाडि बढाउन थालिसक्यो।
अब कति टाइम भएको छ, 2 महिना सरकार बनेको भए तपाईँहरू कति आशा गर्दै हुनुहुन्छ भन्नु खोज्या?
अनि तपाईँको प्रधानमन्त्री चाहिँ हामीले भारतको सीमा मिच्याएको छु भन्छ अनि काम गर्छ भन्ने कुरा, यस्ता कुतर्क नगर्नु न तपाईँहरू।
थोरै प्रश्न पारौँ न, तपाईँहरू किन यति आक्रोश, किन अलिक धैर्य पनि भन्नु, मलाई थोरै प्रश्न भन्नु।
आक्रोश होइन, म आक्रोश होइन, सुन्नुहोस्, मलाई सुन्नुहोस्,
हिजो बालेन शाहले यसमा जवाब दिनुभएको छ, बालेन शाहले जवाब दिनुभएको, यो चाहिँ लामो समयको विवाद, लामो समय चाहिँ असन्तुष्टि छ, म बनेको मेरो सरकार बनेको 2 महिना मात्र भएको छ, कमसेकम मलाई काम गर्नु दिनुहोस्, केही पर्खिनुहोस्, अनि यो काम हुन्छ भनेर भन्नुभएको छ। तपाईँहरू 35 मिनट एक दिनमै खोज्ने
के हुन्छ भने भारतले चाहिँ पहिलो म तपाईँलाई भन्छु, नेपालले अतिक्रमण गरेको भारतको भूमि फिर्ता गराउनु पहिला ल, कहाँ हो मलाई एक ठाउँ देखाइदिनु न ल, तपाईँ नै भनिदिनु ल, मलाई देखाइदिनु पऱ्यो ल, एक ठाउँ देखाइदिनु।
देखाउनु होला नि त, त्यो पनि पर्खिनु न, त्यसपछि बालेन सरकारले देखाउला त भन्नु खोज्या त्यो पनि।
त्यो कहाँ गरेर छ? नेपाली सेनाले भारतको भूमि अतिक्रमण गरेर कुन ठाउँमा बेस क्याम्प खडा गरेको छ? एक ठाउँ मलाई सोधिदिनु त तपाईँको टेलिभिजन मार्फत। अर्कोचोटि आउँदा मलाई चाहिँ यहाँ रहेछ नि त बच्चनजी, सुन्नुहोस्, यहाँ रहेछ नि त बच्चन, यहाँ रहेछ नि बच्चनजी, तपाईँलाई थाहा रहन्छ, मलाई भन्नु होला त प्लिज, सोधिदिनु होला।
यो संवाद त प्रश्न त सरकारले सोधिरहेकै त हो नि, त्यही भएर केही समय वेट गरौँ नि त, यो कुरा पनि वेट गरौँ नि त, त्यही भएर भने नि
यो वेट गर्ने विषय होइन, राष्ट्रियताको विषय। तपाईँले भनेको जस्तै अन्य काम जस्तै तपाईँले मलाई अन्य अन्य कुराका बारेमा कुराकानी गर्ने एउटा कुरा होला, जुन सदनको रोस्टमबाट
राष्ट्रको बारेमा चाहिँ हामी एक ढिक्क हुनुपर्छ, राष्ट्रघात कहीँ पनि हुनु हुँदैन, हामी
यस राष्ट्रको बारेमा कोही कम्युनिस्ट हुनुहुन्न, कोही काङ्ग्रेस हुनुहुन्न, कोही राजावादी हुनुहुन्न, कोही चाहिँ के अरे कुनै दल हुनुहुन्न। देश पहिलो, म भन्छु नि, मैले भन्छु पहिलो नेसन फर्स्ट, त्यसपछि म कुन पार्टीको कार्यकर्ता हो, कुन के अरे प्रदेशको कार्यकर्ता हो, के अरे बासिन्दा हो, को के हो, पहिला म फर्स्ट नेसन यस हो।
त्यसपछि मात्र हो, अरू सबै गौण कुरा हुन्, पहिले राष्ट्र हो।
त्यसैले यो विषयमा चाहिँ तपाईँहरूले पनि के हो भने बालेनले गल्ती गर्यो, बालेन पदमुक्त हुनुपर्छ र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छ नि त, उसैले अर्कोलाई बनाओस्, तर कमसेकम आम जनताको बिचमा चाहिँ यो कुरा उसले पुष्टि गर्नुपर्छ। प्रधानमन्त्री हो के भन्छ भने मलाई त थाहै थिएन, तपाईँहरूलाई पनि थाहा छैन होला, म त प्रधानमन्त्री भएपछि थाहा पाएँ, अनि नेपालले भारतको भूमि मिचेको रहेछ। ए बा, होसमै बोले हो कि साथी, सुन्नुहोस्, होसमै बोलेको कि साथी, कहीँ नसामा बोलेको हो कि साथी, कि म के उसलाई चाहिँ कहिले काहीँ कस्तो लाग्छ होला, कहीँ क्लबतिर गएर ऱ्याप हान्दै गर्दा चाहिँ बोलेको ऱ्याप नहो भन्ने ठाने कि म देशको प्रधानमन्त्री भन्ने कुरा भुल्यो कि?
अब सीमा विवाद टुङ्गिनुपर्छ,
ए बाबा, त्यो सामान्य कुरा हुन्छ हो। त्यसैले जनताले पनि सचेतनतापूर्वक सोचेनौँ भने कहिलेकाहीँ हामीले गरेका निर्णयले हामीलाई ब्याकफायर नहोस्।
जनताले त भन्दैछन् नि, जनताले त विगतदेखि भन्दैछन् माओवादीलाई जिताउनु पनि बेकार रहेछ, एमालेलाई जिताउनु बेकार रहेछ, काङ्ग्रेसलाई जिताउनु बेकार रहेछ भनेर राजसभा ल्याएको हो नि त अहिले।
यो तपाईँ सुन्नुहोस्, यो जियो पोलिटिक्स सुन्नुहोस्, जियो पोलिटिक्समा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यही त भने ल्याएर के गर, ल ल्याएर के गर, ल ल्याएर के गर्छ, सुन्नुहोस् के हुँदैछ।
सत्य होइन यही घटना। दुर्भाग्य भन्नुपर्छ नेपाली जनताले, नेपाली जनताले दुर्भाग्य भन्नुपर्छ, कहीँ पनि निकास पाएन।
यस हो।
राष्ट्र त ढल्यो, झन् विनाश भन्ने चाहिँ जनता भन्दैछन् अहिले। कैयौँ त अहिले राष्ट्र फेरि फर्काउनुपर्छ नि लम्बी पनि छन्।
फेरि यस्तो छ भाइ, एउटा कुरा फेरि सुन्नुहोस्, राष्ट्रिय भौगोलिक टेरिटोरीको विषयमा स्वार्थ होला, मेरो जेठो छोरा, जेठो नाति, जेठो पनाति राजा बनाउनको निम्ति भन्ने होला, स्वार्थको कुरा होला, मान्नु न, तर भौगोलिक टेरिटोरीको विषयमा राष्ट्रसत्ताले कहीँ कम्प्रोमाइज गरेको छैन। फेरि
यो सत्य हो।
म बोल्दैछु त भने
त्यसो भए स्वर्गीय राजा वीरेन्द्रलाई पनि जोडौँ। त्यसो भए उहाँको चाहिँ दुखान्त भएको चाहिँ नि जेठ 19 गते भयो, नरसंहार, राजपरिवारको नरसंहार भएको घटना।
दुखान्त होइन, दुखान्त होइन, दुखान्त होइन, होइन, दुखान्त होइन। यो देशलाई जसले म बनाउँछु, आत्मनिर्भर बनाउँछु, आफ्नो खुट्टामा उभ्ने बनाउँछु,
राष्ट्रघाती कहिले पनि काम गरेन।
दुनियाँका सामने नेपाल सार्वभौम, अविभाज्य, अखण्ड, इतिहासमा कहिले कसैको दास र गुलाम नभएको देश बनाउँछु भन्ने त्यो राजा महेन्द्र हुन् कि बीपी हुन् कि वीरेन्द्र हुन् कि मदन भण्डारी हुन् कि भदौ 24 गतेको त्यो एउटा कहाली लाग्दो के अरे चाहिँ घटनामा चाहिँ मार्न खोजिएको पात्र केपी शर्मा ओली हुन्। इतिहासले यी सबैलाई सम्झिन्छ, सम्झिनुपर्छ, सम्झिनेछ। खगेनजी, यो देशलाई माया गर्नेहरू चाहिँ कोही राजा हुन् कि कम्युनिस्ट हुन् कि काङ्ग्रेस हुन् कि बेग्लै कुरा हो, तर दुखान्त सुन्नुहोस्, दुखान्त देहामा सुन्नुहोस्, दुखान्त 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 हो।
तर यो संवाद गर्दासम्म चाहिँ नि 58 सालको घटना चाहिँ आजसम्म बाहिर आने, के भयो, कसरी भयो, किन भयो भन्ने घटना त बाहिर आएन नि।
त्यो जसले राजा महेन्द्रको हत्यामा इन्भल्भ बीपी, मदन भण्डारी, राजा वीरेन्द्रको वंशनाश गराउने जुन ग्रान्ड डिजाइनर हो त्यही केपी ओलीलाई चाहिँ बालुवाटारबाट भाग्न बाध्य पराउने, नेपालको के अरे संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, के अरे तपाईँको चाहिँ पशुपति जलाउन पठाउने, अनि राष्ट्रपति भवन जलाउने, यसको ग्रान्ड डिजाइनर र प्लानर एउटै हो। तपाईँले एउटा राम्रो क्वेसन ल्याउनु भयो। त्यो भदौको 24 गते जो घटना घटाउनको लागि प्लानर जो प्लानर हो, त्यो विगतमा तपाईँले त्यो राजा वीरेन्द्रको वंशनाशमा होस् कि मदन भण्डारीको त्यो हत्यामा होस् कि या त्योभन्दा पहिलेका अरू घटना होस्, हरेक र या त्यो भदौको 24 गतेको घटना घटाउने को त्यसको डिजाइनर, प्लानर, त्यसका चाहिँ योजनाकारहरू यी सबै एउटै पात्र हुन्। तर अहिले हामीले सकेनौँ, सुन्नुहोस्, हामीले सकेनौँ, तर इतिहासले यो कुरा बाहिर ल्याउँछ, ल्याउनुपर्छ, ल्याउनेछ। तर त्यो चाहे वीरेन्द्रको वंशनाश, मदन भण्डारीको हत्या, भदौमा 24 गते भएको त्यो घटना, यी सबै कुराले सबैले न्याय पाउनुपर्छ। हेर्नुहोस्, न्याय पाउनुपर्छ। हेर्नुहोस्, अहिले यो बालेन शाह त एउटा पोपेट न हो, परिचालित भएको पात्र न हो।
त्यसो भए राजा
त्यसैले म भन्दैछु यो एक ठुलो ठुलो चाहिँ एउटा खालको चाहिँ ग्रान्ड डिजाइनको बिचमा यो भइरहेछ। अहिले पनि तपाईँले चाहिँ यो बालेनले बोलेको बालेनले बोलेन, बालेनलाई बोल्न लगाइएको। अहिले तपाईँ सदनमा हेर्नु न, तपाईँ अहिले सदनमा राजसभाका सांसदहरू हेर्नुहोस्, लगभग लगभग 30 देखि 40% हिजो भदौ 24 गतेभन्दा पहिला समाजमा अराजकता ल्याउने, उदण्डता ल्याउने,
एमालेकै
उच्छृङ्खलता ल्याउने, सुन्नु होइन, सुन्नु, उच्छृङ्खलता ल्याउने विभिन्न अभियन्ताको नाममा, विभिन्न अभियन्ताको नाममा एकजना दुर्गा प्रसाई बाहेक सबै राजसभाका सांसद छन्।
पनि छन् त्यसमा, काङ्ग्रेसकै पनि छन्।
भनेको यी स्वचालित थिए कि परिचालित थिए? परिचालित थिए हो। त्यसैले अहिले चाहिँ तपाईँले भनेको यो अहिले यो जुन खालको यो ग्रान्ड डिजाइन बुनिँदैछ, बन्दैछ, यो धरतीलाई माया गर्ने, मैले अघि पनि भने सुरुमा, नेपाल आमालाई माया गर्नेहरूले एकचोटि राजनीतिक दलभन्दा माथि उठ्नुपर्छ, राजनीतिक दलको सदस्यता त्याग्नुपर्छ। तर नेपाल आमा भयो भने, नेपाल देश रह्यो भने चाहिँ राजनीतिक दल रहन्छ। खगेनजी, तपाईँले बोकेको जात रहला, तपाईँले मानेको धर्म रहला, तपाईँले बोकेको पार्टी रहला, तपाईँले बोकेको सिद्धान्त रहला, देश रहेन भने के रहन्छ?
अब अर्को पटक संवाद गरौँ, हामी टाइम कम हो।
हो, सुन्नुहोस्, देश नरहन सक्ने ठाउँमा पुर्याउँदैछ बालेनले। त्यो विषय एक ठाउँमा हुनुपर्छ।
राष्ट्रघाती काम कसैले पनि गर्नु हुँदैन, हामी एकजुट हुनुपर्छ। राष्ट्रघाती काम कसैले पनि गर्नु हुँदैन, बोल्नु पनि हुँदैन।
हो,
राष्ट्रको लागि चाहिँ हामी सबै एक ठाउँमा उभिनुपर्छ। यो संवाद यहाँनिर टुङ्गेँ, मैले अर्को सन्दर्भ जोडेँ तपाईँलाई। अब चाहिँ बजेटको पनि कुरा गरौँ। सरकारले ल्याएको बजेट धेरै पछि चाहिँ नि सत्ता समीकरणबाट तपाईँहरू बाहिर पुग्नु भएको छ। पुराना पार्टी सबै विस्थापित भएका छन्। यो नयाँ सरकारले 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? ठिक छ?
यो पपुलिस्ट कार्यान्वयन गर्न नसक्ने,
विपक्षी भएर मात्रै विरोध हो कि अध्ययन गरेर?
होइन, अब फेरि सुन्नु मलाई, फेरि मैले चाहिँ नअध्ययन गरेको किन सुन्नु न, मैले भने यो पपुलिस्ट होइन, कार्यान्वयन गर्न नसक्ने, पुँजीगत खर्चमा कम खर्च गर्न सक्ने, ल के अरे हुँदा खाने भनेको सम्रान्त एकचोटि प्रचण्डले बोलेको भाषालाई सापट लिने हो भने सुकिला मुकिलाहरूलाई खुसी पार्ने बजेट ल्याएको छ।
यहाँ त अभ्यास त्यस्तै छ नि, त्यो सोधेँ नि तपाईँलाई मैले।
यो बजेट तपाईँ मान्नुहोस्, सुकुम्बासी बस्तीलाई व्यवस्थित के अरे आवास बनाउने भन्ने बजेट आएको छैन। यो बजेट हिजो हामीले चाहिँ सुन्नु न ए बाबा, अब तपाईँले के मलाई क्वेसन सोध्नु भएन खगेनजी, कि मलाई जवाब दिनु न।
प्रधानमन्त्रीले जवाब दिनुभएको छ, म व्यवस्थापन गर्छु, केही समय पर्खिनुहोस्।
बजेटको बारेमा भन्छु, 50 युनिटसम्म चाहिँ 50 युनिटभन्दा बढी जसले बिजुली प्रयोग गर्छ त्यसले चाहिँ 13% ट्याक्स तिर्नुपर्छ अरे। अनि सरकारी विद्यालयमा, प्राइभेट विद्यालयमा विद्यार्थी जसले भर्ना गर्छ त्यो के अरे विद्यालयलाई उसले 3% कर लायो। कर लायो भने कसको? अभिभावकको टाउकोमा लगायो भने। जसले दिनभरि लेबरी गर्छ, रिक्सा चलाउँछ, मकै पोलेर बस्छ, उसले पनि आफ्नो बच्चालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन चाहन्छ। अनि त्यो गरिबले अब त चाहिँ बोर्डिङ इङ्ग्लिस माध्यमको मिडियमको स्कुलमा नपढा भन्नु खोज्या हो नि। विद्यालयलाई लागेको ट्याक्स कर भनेको त त्यो अभिभावकलाई लागेको होला नि, त्यो लेबरलाई लाग्यो, त्यो मजदुरलाई लाग्यो, त्यो किसानलाई लागेको, गरिबलाई लाग्यो नि। हुँदा खाने हुने खानेहरूको लागि त त्यो ठुलो कुरा होइन नि। अर्को कुरा, हस्पिटलमा चाहिँ तपाईँ बिमारीको लागि चाहिँ के अरे उपचार गरे बापत ट्याक्स लगाएको छ, कर लगाएको छ। अनि मरेको लासलाई दाह संस्कार गराउनुको निम्ति चाहिँ राज्य दायित्व हुनुपर्ने कि त्यो लासको समेत ट्याक्स तिर भन्छ। अनि यो सरकार कसको लागि कस्तो बजेट ल्याएको छ? अनि अर्को कुरा तपाईँ यसो हेर्नुहोस्, अस्ति यही भदौ 24 गतेको घटना पनि त्यो म एकैछिन सुन्नु, म थोरै सुन्नु, म थोरै एउटा कुरा जोड्न खोजेँ।
ठिकै छ त्यसो यो बजेटभित्र ठिकै छ, ठिक पनि गरौँ न यो त।
बाढी पहिरो जाँदा, आगलागी हुँदा, झगडा हुँदा, कुटपिट हुँदा, अंशबन्डाको मुद्दा हुँदा हरेक ठाउँमा पहिला को जानुपर्छ? नेपाल प्रहरी जानुपर्छ नि, नेपाल प्रहरी जानुपर्छ नि। नेपाल प्रहरीलाई पहिलो उसमा चाहिँ प्रहरीलाई राख्छ, दोस्रोमा सशस्त्र राख्छ, अनि सेना हुन्छ नि, तिनवटा लेयर हुन्छ नि। तर नेपाल प्रहरीको चाहिँ संरचना जलेको छ, नेपाल प्रहरीको चाहिँ वर्दीहरू जलिएको छ, नेपाल प्रहरीका चाहिँ हतियारहरू लुटिएका छन्, नेपाल प्रहरी चाहिँ मारिएका छन्, नेपाल प्रहरीका चाहिँ अफिसहरूमा आगजनी भएको छ, नेपाल प्रहरीको खर्च कटौती गरेको छ यो बजेटमा। नेपाली सेनालाई अशोक सिग्देललाई खुसी पार्न सेनालाई चाहिँ त्यो चाहिँ यो बजेटमा दिएको प्राथमिकता हेर्नुहोस् त। नेपाल कहाँ चाइनासँग चाहिँ लडाइँ युद्ध गर्न खोजेको छ कि भारतसँग युद्ध गर्न खोजेको छ कि त्यो यो प्रधानमन्त्री र रक्षा मन्त्रालयको नेतृत्व गरेको प्रधान बालेन शाहले जवाब दिनुपर्छ पर्दैन? नेपाल प्रहरीलाई चाहिँ कसरी निरीह बनाउन खोज्दैछ? अनि यो बजेटले के गर्छ? बजेटले तपाईँले देखिसक्नुभयो नि, निमुखाहरूका लागि चाहिँ यो बजेटले कहीँ प्राथमिकता दिएको देख्नुभयो?
अब अर्को संवाद, हामीसँग टाइम एकदम कम छ, अर्को संवाद।
तपाईँ अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस् तपाईँ, म अर्को कुरा, म महाकाली करिडोरको विषयमा बोल्दैन, सेती लोकमार्गको विषयमा बोल्दैन, झिक्कै झिक्कै माया के अरे सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर गीत गायो। यो सुन्नुहोस्, सुन्नु सुन्नु न, ए बाबा, ए सर, मैले बजेटको कुरा गरेँ क्या, मैले बजेट विनियोजनको कुरा गरेँ।
तपाईँ त बहुत दिन, अब 2 महिना मात्र भएको छ, अझै टाइम छ नि, बोल्ला नि प्रधानमन्त्रीले। बजेट कम गयो सुदूरपश्चिममा,
कम होइन बजेट त तपाईँ कहीँ देख्नु भएको छ? कतिपय जिल्ला निल छ सुदूरपश्चिमको। मैले भनेको हाम्रो चाहिँ महाकाली करिडोर भनेको त ताक्लाकोटदेखि चाहिँ इन्डियाको चाहिँ बोर्डरसम्म जोडिएको चाहिँ त्यो प्राथमिकता कुरो चाहिँ लोकमार्ग हो, मार्ग हो नि, गरेन भनेको मैले भनेको।
हो सत्य, बजेटले सम्बोधन गरेन।
अनि यसले चाहिँ अनि गरिब मैले भने सुकुम्बासीका बारेमा बोल्यो खै, के अरे भूमि अव्यवस्थित बसोबासीका बारेमा बोल्यो खै, आरएसए पीडितका बारेमा बोल्यो खै।
अब एउटा मात्र प्रश्न, हामीसँग टाइम छैन, मैले माफी मागेँ तपाईँलाई, एउटा मात्र प्रश्न।
सुन्नुहोस्, त्यसैले म भन्दैछु, त्यसैले यो सरकार कसको लागि बनेको भने यो सम्भ्रान्तको लागि बनेको सरकार हो।
अब बजेटको कुरा गरौँ न,
यो सरकार कसको लागि बजेट ल्यायो त भन्दा हुने खानेका लागि बनेको सरकार हो।
हुने खानेको लागि भन्नु खोज्यो तपाईँले। ल ठिकै छ, अब हामीसँग टाइम कम छ,
यो सरकार कसलाई विदेशीलाई खुसी पार्न निम्ति बनेको सरकार हो।
हामीसँग टाइम कम छ, मैले एउटा मात्र प्रश्न गरेँ, यसको छोटो जवाब दिनु होला। हामी टाइमको बाध्यतालाई हामी तपाईँलाई अब धेरै संवादमा राख्न सक्दैनौँ। नेकपा एमालेको जुन विवाद छ, पार्टी तब मात्रै बन्छ, किन छैन?
विवाद छैन, एमाले विवाद छैन।
बाहिर त्यत्रो समाचार आइसक्यो, बनिसक्यो,
सर्टकटमा जवाब दियो भने नि तपाईँले एमाले विवाद छैन।
विवाद छैन।
सचिवालयको बैठक बस्यो, सर्वसम्मत रूपमा होइन त बाहिर मिडियामा आयो, मिडिया ट्रायल गरेको, तर एमाले भित्र विवाद छैन।
केपी ओलीलाई निकाल्नुपर्छ भन्ने संवाद के हो त? यो उहाँले गर्दा पार्टी चल्दैन, उहाँले
यथास्थितिमा एमाले जान सक्दैन, एमालेलाई चाहिँ रूपान्तरण गरेर लैजानुपर्छ। पार्टी अध्यक्षले अस्ति बोल्नु भएको छ नि, निराश नहुनुहोस्, हतोत्साहित कोही नहुनुहोस्, होइन, पार्टी छोड्ने काम नगर्नुहोस्, निष्क्रिय नबस्नुहोस्।
त्यसो केपी ओलीलाई निकाल्नु पर्दैन भन्नु खोज्छ तपाईँले?
सुन्नुहोस्, होइन, पार्टी यथास्थितिमा पार्टी चल्न सक्दैन, पार्टी रूपान्तरण हुन्छ, पुनर्गठन हुन्छ र पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्छ। पार्टी अध्यक्ष आफै बोल्नु भएको छ त, अध्यक्ष सुन्नु न भने पार्टी अध्यक्ष आफै त्यो बोल्नु भएको छ भने क्या, जस्तै तपाईँले अघि भनेको सुन्नु, होइन, त्यही त भनेको, जनताले नपत्याएर जनता भोग्दैछ नि त अहिले।
त्यही त, अध्यक्षलाई ननिकालिकन पार्टी बन्छ, राम्रो बन्छ। अब जनताले पत्याएन नि त यसपालि उहाँलाई त, तपाईँले देख्नु भएन
तपाईँ जसले भोगे, जस्तै सबभन्दा बढी केपी ओलीलाई गलत गर्यो, केपी ओलीले बेठिक गर्यो भन्ने केही सोकर बुद्धिजीवीहरू, केही मिडिया, ठुल्ठुला मिडिया हाउसहरू, केही चाहिँ तपाईँ राजनीतिक दलका राजनीतिक विश्लेषकहरूले अहिले बालेनको तुलनामा त केपी ओली त धेरै ठिक रहेछन्, राष्ट्रियताको सवाल किन सुन्नुहोस्, होइन म तपाईँलाई भनेका मान्छेहरूको नाम सुनिदिउँ, सुन्दरमणि के अरे डाक्टर सुन्दरमणि दीक्षितको सुन्नुहोस्, सुन्नुहोस् भने उहाँले भनेको ठिक भनेन मैले, सबभन्दा बढी विरोध गर्ने मान्छे उहाँ हो नि।
कसरी, कसले भनेको छ? तपाईँले भने हो, अरू कसले भनेको छ? भन्नु न, कसले भन्यो, कसले भन्यो? ए उहाँले भनेको कुरा सबै कुरा ठिक हो, अरू कसले भन्यो त?
अर्को के दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता, सबभन्दा बढी केपी ओलीको विरोध गर्ने दिनेश त्रिपाठी हो, उहाँले बोलेको सुन्नुहोस्। डाक्टर के अर्को चाहिँ भण्डारी, सुरेन्द्र भण्डारी सबभन्दा बढी केपी ओली विरोध गर्नुहुन्थ्यो। सबभन्दा भनेको मैले प्रतिनिधि पात्रको रूपमा तपाईँ अबको सुन्नु होइन, जनताले त्यही त जनताले प्रस्ताव पनि गर्नु होला नि त भने हिजोका घटना हेर्नुहोस्, हिजोको घटना सदनमा हिजो बालेन बोलेको घटनाले त जनताले सबभन्दा बढी पस्ताउनु पर्ने कन्डिसन आयो, हामीले गल्ती गरेछौँ भन्ने पुग्छ नि जनता त।
जनताले त भनेन नि त भन्नु खोज्यो, जनताले त पराजित गरिदिए केपीले चाहिँ नि। हस् हस् मैले ठोकेँ, यही ठोकेँ, हस् मैले ठोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु, नमस्कार। हस्, सीमाको बारेमा भनौँ या राष्ट्रको बारेमा कसैले पनि राष्ट्रघाती काम गर्नु हुँदैन, बोल्नु पनि हुँदैन।
धन्यवाद, धन्यवाद।
यसमा जहाँ जहाँ गल्ती भएको छ आफ्नो पक्षबाट सबैले माफी माग्नुपर्छ। राष्ट्रघातको विरुद्धमा, राष्ट्रको विरुद्धमा चाहिँ कसैले पनि बोल्नु हुँदैन। हामी राष्ट्रको हितको लागि एक ठाउँमा बेर संवाद गर्नुपर्छ। सीमा विवाद छ, यसको संवाद गरेर निकास खोजिनुपर्छ। सरकारले यसमा पहल पनि गरोस्, कहाँ कहाँ गल्ती भएको छ त्यसमा जनतासँग माफी पनि माग्नुपर्छ। र त्यसरी हामीले स्वर्गीय राजा वीरेन्द्रलाई पनि सम्झ्यौँ, त्यो नरसंहार वंशनाश गरेको दिन अझै पनि त्यो घटना रहस्यमय छ, तर राजाको त्यो छवि अहिले पनि देशले आवश्यकता महसुस गरेको छ। त्यो राष्ट्रियता, एकता, त्यो भावना अहिले पनि महसुस गरेका छन्। उहाँको आत्माले शान्ति पाओस् भन्दै आज कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।